हरि उनै शिवजीको, उनै शिवजीको कम्मरोमा डमरू चन्द्रमाको टिको। हरि उनै शिवजीको, उनै शिवजीको कम्मरोमा डमरू चन्द्रमाको टिको। हरि कम्मरोमा डमरू चन्द्रमाको टिको। बोलिए श्री साम्ब सदाशिव भगवानको जय। हरितालिका तीज महाव्रतको जय। समस्त मातृशक्तिहरूको, समस्त नारी शक्तिहरूको जय।
समादरणीय वन्दनीय भक्तजनहरू, आज भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथि, जसलाई हामी हरितालिका तीज भन्दछौँ। आजको दिनमा हामी भगवान शंकरको माता पार्वतीका साथमा पूजा आराधना गरेर व्रत बसेर, चाहे कुमारी होस् चाहे सौभाग्यवती नारी नै किन नहोस्, आज भगवानसँग याचना गर्ने हो भने हाम्रो सौभाग्य वृद्धि भएर जान्छ, असल श्रीमानको प्राप्ति हुन्छ, भएको श्रीमानको आयु धन मान प्रतिष्ठा सबै वृद्धि भएर जान्छ भनेको छ। सप्त जन्म भवेत् राज्यम सौभाग्यं चैव वर्धते भनेर भनिएको छ। आजकै दिनमा कुमारी अवस्थामा रहनुभएकी पार्वतीले व्रत गरेर भगवान शंकरलाई प्राप्ति गर्नुभएको थियो। त्यही भएर व्रत महात्म्यमा भगवान शंकरले पनि भन्नुभएको छ, तेन व्रत प्रभावेण सौभाग्यं साधितं त्वया, तिमीले मलाई प्राप्ति गर्ने यही व्रतको प्रभाव थियो हे पार्वती भनेर भगवानले अहिले कथामा भन्नुहुनेछ। यस्तो दिव्य कथा आज हामी श्रद्धापूर्वक सुन्दछौँ, व्रत बसेर अझै सुन्दछौँ भने धेरै राम्रो। तर विविध कारणले, स्वास्थ्यका कारणले विदेशमा भएर अप्ठ्यारोमा परेर हामीले आजको दिनमा व्रत बस्न नसके पनि शुद्ध पवित्र खाएर श्रद्धापूर्वक भगवान शंकरको र माता पार्वतीको यो संवादलाई श्रद्धाले जसले सुन्दछ त्यसलाई के भनिएको छ भन्दा, कथा श्रवण मात्रेण तत्फलं प्राप्यते नरैः। के फल प्राप्ति हुन्छ त भन्दा अश्वमेध सहस्राणि वाजपेय शतानि च, हजारौं अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्ति हुन्छ र सयौं वाजपेय यज्ञ गरे बराबरको फल प्राप्ति हुन्छ कथा श्रवण मात्रेण भनेर महात्म्यमै बताइएको छ। सप्त जन्म भवेत् राज्यम सौभाग्यं चैव वर्धते भनेको छ। हाम्रो सात जन्मसम्म हामीलाई सुख सौभाग्य प्राप्ति हुन्छ, सौभाग्यको वृद्धि हुने यस्तो दिव्य व्रत र दिव्य व्रतको महात्म्य आउनुहोस्, हामी भगवान शंकरको प्रार्थनाका साथमा कथामा प्रवेश गर्नेछौँ। सबैले जहाँबाट सुन्दै हुनुहुन्छ, जसरी सुन्दै हुनुहुन्छ, श्रद्धापूर्वक हात जोड्नुहोला, मिलेसम्म हातमा पुष्प लिनुहोला, नत्र भने भगवान शंकरको केवल ध्यान मात्रै गरेर हात जोड्नुहोला।
ॐ गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री गुरु चरणकमलेभ्यो नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। पूर्वकालमा भविष्य पुराणको प्रवचन गर्दै नैमिषारण्य नाम गरेको क्षेत्रमा सूतजी महाराजले शौनक आदि 88,000 ऋषिमुनिहरूलाई दिव्य पुराणका अत्यन्त राम्रा राम्रा पाख्यान र व्रतहरूको महात्म्य बताउँदै आइराख्नु भएको छ। त्यही व्रतहरूको महात्म्य बताउने क्रममा आज उहाँले भगवान शङ्कर र माता पार्वतीको यो दिव्य संवादलाई बताउन आरम्भ गर्नुभएको छ, जसमा सूतजी महाराज भन्नुहुन्छ, कैलास शिखरे रम्ये गौरी पृच्छति शङ्करं गुह्यात् गुह्यतरं गुह्यं कथयस्व महेश्वर। हे ऋषि हो, एक समय अत्यन्त रमणीय यस्तो कैलाश पर्वतमा श्री महादेव पार्वती रहनु भएको थियो। त्यस बखत असल एकान्त मौका पाएर शङ्करसँग पार्वतीले बिन्ती गर्नुहुन्छ, हे स्वामी, यस बखत असल एकान्तमा हुनुहुन्छ हजुर। हे स्वामी, यस बखत असल एकान्त मौका छ। हे भगवान, आजसम्म कसैले नजानेको, कसैले नसुनेको यस्तो अत्यन्त गुह्यतम धर्म, धर्महरूको सर्वस्वरूप भएको, थोरै परिश्रमले ज्यादा फल मिल्ने यस्तो कथा मेरा उपरमा आज्ञा गर्नुहोस् भगवान। फेरि माता पार्वती भन्नुहुन्छ, हे प्रभु, कुन दान व्रत धर्म गर्नाले आदि मध्य अन्त्यले रहित भएका जगत प्रभु यस्ता हजुरलाई मैले प्राप्ति गरेँ। मैले सबै विस्मरण भएको छ, किन भन्दा मेरो बार बार जन्म हुने गर्दछ। त्यसै कारणले गर्दा हजुरले मेरा टाउकाको माला बनाएर धारण गरिबक्सन्छ भगवान। मैले कुन जन्ममा हजुरलाई कसरी प्राप्ति गरेकी थिएँ जान्ने इच्छा भएको छ। पार्वतीको यस्तो प्रश्न सुनि अत्यन्त प्रसन्न भई श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, शृणु देवी प्रवक्ष्यामि तवाग्रे व्रतमुत्तमं तद्गोप्यं मम सर्वस्वं कथयामि तव प्रिय। हे पार्वती, व्रतहरूमा जो उत्तम व्रत हो आजसम्म जसलाई मैले गोप्य राखेको थिएँ, हे प्रिय, जो मेरो सर्वस्वरूप व्रत हो, मेरै रूप हो त्यो व्रत, सो आज म तिम्रा अगाडि भन्दछु, ध्यान दिएर श्रवण गर। हे पार्वती, कस्तो व्रत भनौला त भने, जस्तो नक्षत्र ताराहरूमा चन्द्रमा ठुला छन्, ग्रहहरूमा सूर्य ठुला छन्, चार वर्णमा जसरी ब्राह्मण श्रेष्ठ छन्, त्यसै गरी देवताहरूमा विष्णु भगवान ठुला छन्, नदीहरूमा गङ्गा ठुली छन्, पुराणहरूमा महाभारत ठुलो छ, वेदहरूमा सामवेद ठुलो छ, इन्द्रियहरूमा मन ठुलो छ। यस्तै समस्त व्रतहरूमा यो मुख्य पुराण वेदहरूको सर्वस्व कहिएको यस्तो पुरानो व्रत म भन्दछु, कहन्छु, एकाग्र चित्तले सुन भनी महादेवले पार्वतीलाई भन्नुभयो, हे शौनकादि जन हो, तिमीहरू पनि एकाग्र भएर श्रवण गर। भगवान शङ्कर माता पार्वतीलाई भन्नुहुन्छ, शृणु देवी त्वया पूर्वं यद्व्रतं चरितं मह तत्सर्वं कथयिष्यामि यथावृत्तं हिमाचले। अर्थात् जुन व्रतका प्रभावले तिमीले मेरो आधा आसनलाई प्राप्ति गर्यौ, मेरा छेउमा बस्ने यो मौका पायौ, यो सौभाग्य प्राप्ति गर्यौ, त्यो के हो सबै म तिमीलाई बताउँछु, ध्यान दिएर श्रवण गर। हे पार्वती, भाद्र महिनामा शुक्ल पक्षमा अझै हस्ता नक्षत्र परेको, त्यसैमाथि पनि सोमबार परेको तृतीयाको व्रत मात्रले जीव समस्त पापहरूबाट मुक्त भएर जाने गर्दछ। त्यही जुन व्रतको विषयमा म तिमीलाई भन्दछु, ध्यान दिएर श्रवण गर। नाना प्रकारका पंक्षीहरूले युक्त भएको, नाना प्रकारका जन्तुहरूले चित्र विचित्र भएको, नाना प्रकारका वृक्षहरूले शोभित भएको हिमालय नाम गरेको एउटा पर्वत थियो, जहाँ देवता सिद्ध चारण गन्धर्व गुह्यकहरू मनवाञ्छित आनन्द गर्दथे, रमाउने गर्दथे। हिमले युक्त भएको, त्यसैमाथि गङ्गाजीको खलखल खलखल कल आवाज आइराखेको यस्तो पुण्यदायक हिमालयका कन्दरामा रहेर हे पार्वती, तिमीले बाल्य अवस्थामै पार्वती त्वं तन्न बाल्ये परमाञ्च चरत्तपः, तिमीले बाल्य अवस्थामै मेरो तपस्या गरेकी थियौ। त्यति बेला तिमीले धुवाँ मात्रै पान गरेर 12 वर्षसम्म टाउको तल गरेर मेरो तपस्या गर्यौ। त्यसपछि 64 वर्ष पर्यन्त सुकेका पाकेका घाँसपात खाएर तपस्या गर्यौ। यस्तो तिम्रो कष्ट तिम्रा बाबा हिमालयले देखेर अत्यन्त दुखी हुँदा भए।
दृष्ट्वा कष्टम तव पिता चिन्तया दुखितो भव भनेको छ। मन मनमा यी कन्या मैले कसलाई दिने हो भन्ने चिन्ताले आतुर भएका तिम्रा पिताले मनमा लिएर विचार गरिरहेका बेलामा ब्रह्मपुत्र धर्मज्ञ नारद मुनि पार्वतीको दर्शन गर्न भनी, तिम्रो दर्शन गर्न भनी त्यसै ठाउँलाई प्राप्त गर्दा भए। नारद मुनि आउनुभयो। नारदो मुनि शार्दुलः शैलपुत्रीं दृदीक्षया दृष्टिमीक्षा दृदीक्षा भन्छ, हेर्न भनेर आउनुभयो। हिमालयले नारद मुनिलाई देख्न साथ झटपट्ट उठेर अर्घ पाद्यहरू दिए, भक्तिपूर्वक पूजा गरी आसनमा बसाली यस्तो वचन बोल्दा भए। के भने त भन्ने, किमर्थमागतं स्वामिन् वदस्व मुनि सत्तम मद्भाग्येन सम्प्राप्तं त्वदागमनमुत्तमम्। हे नारद मुनि, आज मेरो धर्मको उदय भएको छ, त्यसै कारणले गर्दा हजुर यहाँ आउनु भएको छ, मेरो ठुलो सौभाग्य आज मलाई प्राप्त भयो। हिमालयले अति आदरपूर्वक सोद्धा नारदजीले भन्नुहुन्छ, हे शैलराज, म जति कामले यहाँ आएँ सबै भन्दछु सुन। मलाई विष्णु भगवानले पठाएर आएको हुँ। हे हिमालय, राम्रो कुरो राम्रै ठाउँमा गयो भने मात्र त्यसको शोभा हुन्छ, त्यसको राम्रो हुन्छ। तिम्री पार्वती नाम गरेकी कन्या विष्णु भगवानलाई दिनु योग्य छ, किनभने सारा 33 कोटी देवताहरूमा विष्णुभन्दा ठुला कोही पनि छैनन्। अतः ती कन्या विष्णु भगवानलाई देऊ, यसमा मेरो पनि पुरा सम्मति छ, मेरो पनि पुरा पुरा तिमीलाई यस प्रकारको समर्थन छ। नारदजीका यस्ता वचन सुनि शैलराज हिमालय भन्दछन्, हे नारदजी, यदि स्वयं वासुदेव कन्या माग्नुहुन्छ र हजुर जस्ता धर्मका ऋषि कन्यार्थी भएर आउनुभयो भने हजुरको आउनको गौरवले पनि मेरी पार्वती, मेरी कन्या पार्वती विष्णुलाई दिनु बहुतै योग्य छ, मैले दिएँ भनेर हजुरले जानी बक्सनु हो। वासुदेव स्वयं देव कन्यां प्रार्थयते यदि तदा मया प्रदातव्य त्वदा गमन गौरवा। यसैले मैले दिएँ। यति किसिमको हिमालयको वाग्दान पाएर त्यसै बखत नारदजी अन्तर्धान भई जहाँ पीताम्बरधारी शङ्खचक्र गदा पद्मधारी भगवान विष्णु रहनु भएको थियो त्यहीँ पुगेर हात जोडी नारदजीले बिन्ती गर्दछन्, हे भगवान, शृणुदेव भवत् कार्यम विवाहो निश्चितस्तव। हे भगवान, हजुरको हिमालयकी छोरी पार्वतीका साथमा विवाह निश्चित भएको छ भनेर नारद मुनिले सुनाए। यतातिर जब नारद विदा भई विष्णु कहाँ गए तब छोरी पार्वतीसित बडो खुसी र प्रेमका साथ यस्तो वचन हिमालयले भने, हे पुत्री, हे पार्वती, तिमीलाई मैले गरुड ध्वज विष्णु भगवानलाई कन्यादान गर्ने भए, विवाह गरिदिने भए। यस्ता किसिमको आफ्ना बाबा हिमालयको वचन सुन्न साथ आफ्ना पिता मातालाई थाहै नदिई आफ्ना सखीहरू लिएर सिंह व्याघ्रादिले व्याप्त भएको निर्जन वनमा जहाँ मान्छेहरू बस्दैनथे त्यहाँ गएर शुद्धि भयो। पार्वती भाग्नुभयो हेर्नुहोस् त्यहाँबाट। त्यसपछि यस्ता तवरले सुतेकी तिमीलाई देखेर तिम्रा साथीहरू भन्दछन्, हे पार्वती, हे देवी, तिमी किन दुखी भएकी छौ? सो मेरा अगाडि सबै भन। जे गर्नाले तिम्रो यो दुःख जान्छ सो हामी अवश्य गर्नेछौँ, यसमा कुनै शङ्का नमान भनी तिम्रा साथीहरूले भन्दा भए। तब तिमीले भन्यौ, कुरो के हो त भन्दा, हे मेरा साथी हो, मैले श्री महादेवलाई नै पति प्राप्ति गरौँला, पति बनाउला भनेर मनमा थियो। सो मैले चिताएको कार्य मेरा बाबा हिमालयले अन्यथा गरी विष्णुलाई दिन्छु भनेर यस प्रकारको वागदान गर्नुभयो। सो मलाई मन्जुर छैन। तस्मात् हे सखी, अब म देह त्याग गर्दछु, म मर्दछु। यतन्मे चिन्तितं कार्यम तातेन कृतमन्मया तस्मात् देह परित्यागम। तस्मात् देह, त्यसपछि म शरीर त्याग्छु। करिष्येहं सखी प्रिय, अब म मर्छु भन्ने यस्तो वचन सुनेर साथीहरू भन्दछन्, हे पार्वती, यदि त्यस्तो भए तिम्रा पिताले केही गरे पनि नजान्ने यस्ता ठाउँमा जाउँ हिँड भन्ने सल्लाह गरी ती सखीले अर्कै ठुलो वनमा लिएर जाँदी भइन्। त्यसपछि तिम्रा बुवाले तिमीलाई नदेखी घरमा यत्रतत्र खोज्न लाग्दा भए। जब तिमीलाई कहीँ पाएनन् अनि आत्तिएर मेरी छोरीलाई कसले लग्यो अथवा देव दानव किन्नरहरूले पो हरण पो गरे कि? नारदजीका साथ विष्णुलाई छोडिदिए भन्ने जो सत्य बाचा गरे, अब मैले के दिने हो? यस्तो तरहले चिन्तामा डुबेका छँदा मूर्छा भएर गिर्दा भए। गिर्न साथ सम्पूर्ण लोकहरू हाहाकार गरी तिनका नजिकमा गएर भन्दा भए, हे गिरिराज, हे हिमालय, तपाईँ मूर्छा पर्नुभएको कारण के हो भनी ती सम्पूर्ण जनहरूले सोद्धा भए। तब हिमालय भन्दछन्, हे लोक हो, हे प्रजा हो, मेरा दुःखको कारण सुन। मेरी कन्या पार्वतीलाई यहाँबाट कसले हरण गरेर लग्यो? काल सर्पले निल्यो कि अथवा सिंह बाघहरूले खाए कि? कहाँ गइन्, कुन दुष्टले हरण गर्यो, कता के छन्, मलाई केही पत्तो छैन। जस्तै हावाले रुखलाई ढलाउँछ त्यही किसिमसँग चिन्ताले व्याकुल भएर म अत्यन्त पीडित भएको छु। हे पार्वती भन्दै खोजनका निमित्त सर्वत्र वनमा जाँदा भए। हे पार्वती, तिमी पनि त्यस्तो बाघ भालुले युक्त भएको वनमा तिमी साथीहरूका साथमा हिँड्दथ्यौ। त्यसै घोर जङ्गलमा एक रमणीय नदी बस्दथ्यो। त्यसका किनारमा एक गुफा थियो। त्यही गुफामा सखीले सहित भएकी तिमी अन्न जल त्यागेकी छँदी पार्वतीले सहित भएको मेरो बालुवाको लिङ्ग बनाएर स्थापना गरी शुक्ल पक्ष हस्ता नक्षत्रले युक्त भएको तृतीयाको दिन व्रत गरेर सायंकालमा मेरो तिमीले अन्जानमै भए पनि पूजा गर्यौ। त्यसपछि त्यस रात्रिमा नाचगान भजन आदि गरेर रातभर जागरण गर्यौ। त्यस व्रतका प्रभावले गर्दा मेरो आसन डगमगायो। तत्र वादिन गीतेन रात्रौ जागरणं कृतं तेन व्रत प्रभावेण आसनं चलितं मम।
मेरो आसन पनि डगमगायो धेरै कठोर व्रत गरेको कारणले गर्दा।
जहाँ आफ्ना साथीहरूका साथ तिमी रहेकी थियौ त्यहाँ आएर बहुत प्रसन्न भएको छँदो मैले हे वरानने वर माग भनी तिमीलाई दर्शन दिँदा भए। प्रसन्नोस्मि त्वया प्रोक्तम वरम ब्रूहि वरानने भनेर मैले त्यस समयमा पार्वती तिमीलाई मैले भन्दा भएँ। त्यसपछि तिमीले यस्तो वर माग्दी भयो। के वर माग्यो त भन्दा यदि देव प्रसन्नोसि भर्ता भवतु मे हर भनेर वरदान मागिन्। के भन्यो भन्दाखेरि हे देव, यदि हजुर मदेखि प्रसन्न होई बक्सनुहुन्छ भने हजुर मेरो स्वामी बन्नुहोस्, पति होई बक्सनुहोस्, मेरो यही इच्छा छ भन्यो र तथास्तु यस्तै होला भनी म अन्तर्धान हुँदो भए। प्रभातकाल भएपछि अर्थात् बिहान भएपछि पूजाको सरजाम नदीमा सेलाएर व्रतको पारण गर्दी भयो। त्यसै बखत तिम्रा बुवा हिमालय तिमी हराएकी हुनाले सुर्ता फिर्की अर्थात् खोज्नका लागि विह्वल भएका छँदा चारै दिशातर्फ हेर्दै खोज्दै लड्दै त्यही घोर जङ्गलमा आइपुग्दा भए। त्यही नदीका तीरमा सखीले सहित सुतेकी तिमीलाई जब देखे झटपट्ट उठाएर तिमीलाई काखमा राखी रुन थाल्दा भए। त्यसपछि हे पार्वती, तिमीदेखि रिसाएका तिम्रा पिता हिमालयले भन्न थाले, हे दुष्टा, बाघ भालु हात्ती गैँडा आदि लाग्ने यस्तो घनघोर जङ्गलमा कसरी आउँदी भइस्, किन आइस्? यस्तो आफ्ना बाबा हिमालयको प्रेमयुक्त झर्को गाली सुनि वचन सुनि तिमीले भन्यौ, बाबा तपाईँले मलाई विष्णुलाई दिनुभयो, विष्णुसँग विवाह गरिदिन्छु भन्नुभयो, मैले थाहा पाएँ। जो बात मलाई मन्जुर थिएन सोही काम तपाईँले गर्दा म भागी यहाँ जङ्गलमा आएकी हुँ भनेर भनिन्। तदन्यथां कृतं तात तेनाहं वनमागता भनेर भन्दी भइन्। हे बाबा, अब पनि यदि मलाई महादेवलाई दिनुहुन्न भने म घर जान्न, यदि दिनुहुन्छ भने म घर जान्छु। छोरीको यस्तो वचन सुनेर तिम्रा बाबा हिमालयले हुन्छ, तिम्रो विवाह तिमीले चिताएकै महादेवका साथमा गरिदिउँला भनेर यस प्रकारको वचन दिँदा भए। त्यहाँपछि तिम्रो मेरा साथमा विधिपूर्वक विवाह पनि भयो। पश्चात दत्ता त्वदस्माकं कृत्वा वैवाहिकीं क्रियां, त्यसपछि हाम्रो विवाह भएको हो। हे पार्वती, यो सब सोही भाद्र महिनाको शुक्ल पक्षको तृतीयाका दिनमा तिमीले गरेको पूजा र व्रतका प्रभावले यत्रो सौभाग्यको साथमा तिमीमा म प्राप्त भएको हुँ, तिमीले मलाई प्राप्त गरेकी हौ। हे पार्वती, सम्पूर्ण व्रतहरूको राजा, यो व्रतराज मैले यद्यपि कसैलाई पनि भनेको थिएन। हे पार्वती, यो व्रतराजको नाम पनि भन्दछु सुन। नामस्य व्रतराजस्य शृणु देवी यथाभवम् आलिभिर्हरिता यस्मात् तस्मात् सा हरितालिका। अर्थात् तिम्रा साथीहरूले हरण गरेर लगेका अवस्थामा तिमीले व्रत गरेको हुनाले यस व्रतको नाम हरितालिका भएको हो, रहन गएको हो। तिम्रा हरिता आलिभिर हरिता साथीहरूले हरण गरेका हुनाले हरितालिका भएको हो। तब सुतजी भन्नुहुन्छ, हे शौनकादि, यस्ता किसिमको व्रतको विस्तार महादेवबाट सुनेर पार्वती फेरि भन्नुहुन्छ, नामेवं कथितं तस्य विधिं वद मम प्रभो। नाम त मैले जाने प्रभु, नाम राखिदिनु भयो हरितालिका, तर यसको विधि के हो, वास्तवमा यसलाई गर्ने कसरी हो, त्यो पनि मलाई बताउनुहोस्। के फल पाइन्छ, कसरी गरिन्छ, यसलाई कसले गर्यो, यो सबै कही बक्सनुहोस् भन्ने यस्तो पार्वतीको प्रश्न सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, विशेष रूपमा नारीहरूले गर्ने यो व्रत भन्दछु सुन। यदि तिमी पनि निरन्तर सौभाग्य चाहन्छौ भने अवश्य यो व्रत गर्न नछोडे। यस व्रतलाई प्रति वर्ष गर्दै जानुपर्दछ। हे पार्वती, अब म तिमीलाई विधि बताउँछु सुन। चारैतिर केराका खम्बा राखी त्यसमा तोरण आदिले बेरी रेशमी वस्त्रहरूले बेरेर त्यहाँ उपरान्त सुगन्ध आउने कपूर चन्दन आदिले मण्डप लेपन गर्नु र शङ्ख घण्ट मृदङ्ग आदि बाजाहरू बजाई मङ्गलदायक गान भजन आदि गरी त्यस मण्डपमा त्यस दिन ठुलो उत्सव गरेर पार्वतीले सहित बालुवाको मेरो शिवलिङ्ग बनाएर किसिम किसिमका नैवेद्यहरू धूप दीप चन्दन अक्षताले पूजा गरी रातभर जागरण गर्नुपर्दछ। उपरान्त नरिवल सुपारी ज्यामिर मौलसिरी जिमिरो सुन्तला इत्यादि प्रशस्त फलफुलहरूले जे जे फलफुल पाइन्छ, अरू पनि ऋतुअनुसारका फलेका अनेक जातिका फल पुष्प धूप दीप चन्दन आदिले यो मन्त्र पढेर मलाई नाना प्रकारका सामग्रीहरू चढाओस्, पूजा गरोस्। मन्त्र के त भन्दा शिवाय नमः, शान्ताय नमः, पञ्चवक्राय नमः, शूलिने नमः, नन्दी भृङ्गी महाकाल गणयुक्ताय नमः, शम्भवे नमः, शिवाय नमः, हरकान्ताय नमः, प्रकृत्यै नमः, सृष्टिदेवतायै नमः, शिवायै नमः, सर्वमङ्गलायै नमः, शिवरूपायै नमः, जगन्मयायै नमः। यति मन्त्र पढेर पूजा गरेर फेरि यो मन्त्रले प्रार्थना गर्नु। शिवे कल्याण दे नित्यं शिवरूपे नमस्तुते, शिवरूपे नमस्तुभ्यं शिवायै सततं नमः, नमस्ते ब्रह्मरूपिण्यै जगद्धात्रै नमो नमः, संसार भय सन्तप्तात् त्राहि मां सिंहवाहिनी भनेर प्रार्थना गर्नु, पुकार गर्नु। यसरी यस मन्त्रले म सहित तिम्रो पनि यस दिनका दिनमा पूजा गर्नुपर्दछ र विधिपूर्वक हात जोडेर कथा सुनि यथाशक्ति ब्राह्मणहरूलाई र ब्राह्मणकी पत्नीहरूलाई, सौभाग्यवती स्त्रीहरूलाई अन्न वस्त्र जे सकिन्छ दान गर्नुपर्दछ। आफ्ना पतिले सहित भक्तिपूर्वक कथा सुन्नु पर्दछ। सकभर व्रतहरूमा श्रेष्ठ भएको यो व्रत गर्नाले सम्पूर्ण पापदेखि रहित भई स्त्रीको सप्त जन्म अर्थात् 7 जन्मसम्म राज्य सौभाग्य वृद्धि हुन्छ, अर्थात् 7 जन्मसम्म रानी भएर बस्न पाइन्छ भनेर भनेको छ। सप्त जन्म भवेत् राज्यम सौभाग्यं चैव वर्धते। तर यस व्रतलाई मोहमा परेर तथा भोक र प्यासको वशीभूत भएर आलस्य गरेर जुन नारीले यस तृतीयाको व्रतलाई अर्थात् यो तीजको व्रतलाई जसले गर्दैनन्, तृतीयाया तु या नारी आहारम कुरुते नर, भोजन गर्दैछ यस दिनका दिनमा खाना खान्छे भने सप्त जन्म भवेत् बन्ध्या अर्थात् त्यो बाँझी हुन्छ, वैधव्यम जन्म जन्मनी र जन्म जन्ममा गएर वैधव्य अर्थात् विधवा हुन्छ, दारिद्र्यम पुत्र शोकञ्च र त्यसलाई पुत्रको शोक हुन्छ र दरिद्रता त्यसका घरमा आउँछ। त्यो अत्यन्त झगडालु तथा रिसको पोको बन्दछ र दुःख भागिनी हुने गर्दछ। जुन स्त्री यस व्रतको दिन उपवास गर्दिन त्यो मरेपछि घोर नरकमा पर्दछ। पचते नरके घोरे नोपवासं करोति या। यति विस्तार गरी महादेव पारणको विधि भन्नुहुन्छ। हे पार्वती, सुन, चाँदी, तामा, बाँस वा माटोले बनाइएको जेबाट बनेको भए पनि भाँडोमा चामल भरेर त्यसमा कपडा राखेर फूल राखेर सक्दो दक्षिणासहित पूर्णपात्र बनाएर चतुर्थीका दिनमा यो व्रतको दान गरेर व्रतको पारण गर्नुपर्दछ। तर फुलपाती आदि लगेर गङ्गाजीमा पवित्र स्थानमा सेलाउनु पर्दछ। भाजने विन्यसेदन्नम सवस्त्रम फलम दक्षिणाम बाइनम द्विजवर्याय दद्यादन्नम च पारणम। त्यसपछि नबोलिकन भोजन गरेर यस प्रकारले व्रतको पारण हुने गर्दछ। यस्ता किसिमको विधि कहेर फेरि महादेव भन्नुहुन्छ, हे पार्वती, यो मैले कहेको व्रत विधिपूर्वक जो नारी गर्दछे त्यो तिमी समान पतिका साथ रमण गरेर अनेक सुखभोग गरी अन्त्यमा पतिले सहित सायुज्य मुक्ति प्राप्ति गर्दछे। एवं विधिं या कुरुते च नारी त्वया समाना रमते स्वभर्ता भोगान्ननेकान् भुवि भुज्यमाना सायुज्यमन्ते लभते नरेण। पतिका साथमा मुक्ति प्राप्ति गर्छे। जसले यस दिनका दिनमा कथा मात्र पनि श्रवण गर्दछ भने त्यसले हजारौं अश्वमेध यज्ञ गरेको फल प्राप्ति गर्छ र सयौं वाजपेय यज्ञ गरे बराबरको फल प्राप्ति गर्दछ र सबै पापहरूबाट मुक्ति प्राप्ति गर्दछ। अश्वमेध सहस्राणि वाजपेय शतानि च कथा श्रवण मात्रेण तत्फलं प्राप्यते नरैः। हे शौनकादिजन हो, यसरी भगवान शंकरले माता पार्वतीलाई हरितालिका व्रतको पूजा विधिका साथमा यो दिव्य महात्म्य श्रवण गराउनुभयो। यही कथा हजुरहरूलाई पनि मैले श्रवण गराएँ भनेर भविष्योत्तर पुराणमा शौनकादि जनहरूलाई सूतजी महाराजले सुनाउनु भयो भने यो धर्मराज अर्यालले हजुरहरूलाई आज यो हरितालिका तीज व्रतको अवसरमा समस्त नारीहरूको सौभाग्य वृद्धि होस् भनेर मैले श्रवण गराउँदा भएँ। बोले श्री साम्ब सदाशिव भगवानको जय, हरितालिका तीज व्रतको जय, समस्त नारी शक्तिहरूको जय, शिव पार्वती भगवानको जय, राष्ट्रदेव पशुपतिनाथ भगवानको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन धर्मको जय, सुन्नेको जय, नसुन्नेहरूको पनि जय। ओम नमो पार्वती पतये, हर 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 महादेव शम्भो। दुःख हर, रोग हर, कष्ट हर, आपत्ति हर, हर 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 महादेव शम्भो। श्री शिवार्पणमस्तु।